प्रभु, आज एक नानीहरूको जीवनमा तपाईँले दिनुभएको छ। आज हामी प्यारेन्ट्स एज अ प्यारेन्ट्स भएर प्रभु आज हाम्रो नानीहरूलाई प्रभु तपाईँ परमेश्वरको आज शिक्षामा हुर्काउनको निम्ति आज हामी हरेक आज हामी प्यारेन्ट्सहरूलाई पनि तपाईँले त्यो ज्ञान अनि बुद्धिमा प्रभु आज हामीलाई साँच्चै नै प्रार्थनासहित आज हामीलाई त्यो सिकाउनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ, ताकि हाम्रो पुस्ताहरू चाहिँ कुनै रीतिले पनि आज गलत ट्र्याकमा हाम्रो नानीहरू चाहिँ कहिल्यै पनि गलत ट्र्याकमा जाने होइन। तर प्रभु आज हाम्रो नानीहरू चाहिँ हर समय प्रभु एउटा ट्र्याकमा तपाईँ परमेश्वरको आज्ञाका जाने त्यो पुस्ताहरू हाम्रो नानीहरू गर्नुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। आज हरेक हाम्रो नानीहरूद्वारा प्रभु हरेक अब घरको परिवारमा त्यो वेदीहरू खडा भएको त्यो नानीहरू तपाईँले बनाउनुहोस्। हाम्रो नानीहरू चाहिँ साँच्चै नै प्रभु हाम्रो नानीहरू चाहिँ आज उनीहरूले चाहिँ उठ्दा बस्दा सुत्दा खाँदा हरेक कुरो प्रभु आज ढल्कँदा तपाईँ परमेश्वरको आज वचनलाई लिएर हिँड्ने, आज तपाईँको भयमा हिँड्ने प्रभु हाम्रो नानीहरू पुस्ताहरू बनाउनुहोस् प्रभु। अब हरेक मण्डलीमा हाम्रो जातिहरूमा चाहिँ आज प्रार्थना गर्ने हरेक प्रभु शक्तिशाली पुस्ताहरूको तपाईँले खडा गर्नुहोस् भनी हामी तपाईँसँग।
Hallelujah, God, we give you glory, Father God, hallelujah.
Thank you Lord, thank you. अब तपाईँ परमेश्वरलाई प्रार्थना गर्दछौँ प्रभु, हाम्रो नानीहरू चाहिँ तपाईँ परमेश्वरको भयमा हिँड्ने नानीहरू तपाईँले बनाउनुहोस्। जब हाम्रो नानीहरूमा हाम्रो पुस्ताहरूमा तपाईँ परमेश्वरको भय आउँछ भने चाहिँ हाम्रो नानीहरू यति साह्रो ज्ञानी बन्दछ प्रभु। जब हाम्रो नानीहरूको जीवनमा तपाईँ परमेश्वरको भय छ भने चाहिँ आज कुनै कुरोले पनि उनीहरूलाई, दुष्टले उनीहरूलाई प्रभु तपाईँदेखि अलग गर्न सक्दैन, तपाईँको वचनदेखि तपाईँको आज्ञाकारितादेखि अलग गर्न सक्दैन। यसकारण प्रभु हामी प्रार्थना गर्दछौँ आज हाम्रो नानीहरू चाहिँ प्रभु तपाईँको डर भयमा हिँड्ने हाम्रो नानीहरू तपाईँले बनाउनुहोस्। हाम्रो नानीहरू चाहिँ हर समय प्रभु एउटा तपाईँ परमेश्वरको आज्ञाकारितामा एउटा प्रभु आमा बाउलाई प्रभु आज आदर गर्ने, ठुलोलाई आदर गर्ने, तपाईँ परमेश्वरको एउटा डिसिप्लिनमा रहेर वचनको डिसिप्लिनमा रहने हाम्रो पुस्ताहरू, हाम्रो नानीहरू परिवार परिवारमा मण्डली मण्डलीमा प्रभु भएका नानीहरूलाई तपाईँले बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। Thank you Lord, धन्यवाद परमेश्वर बाबा यस समयको निम्ति। Thank you Lord. रिबाया धन्यवाद, धन्यवाद।
हुन्छ, तपाईँहरूले सक्नुभयो होला नि यो विषयको लागि प्रार्थना गर्नु।
सारा महिमा दिँदै
हामी जवानहरूको लागि प्रार्थना गर्छौँ ल। अनि सो जवानहरूको विषय चाहिँ के छ भन्दाखेरि आज 17 नम्बरमा अनि यहाँ के लेखेको छ भन्दाखेरि देशको निम्ति धाँधोमा उभिदिने साँचो पहरेदार र मध्यस्थकारहरू खडा भएको होस्। देशका निम्ति धाँधोमा उभिदिने साँचो पहरेदार र मध्यस्थकारहरू खडा भएको होस् भनिकन। र यहाँ पदहरू छ, हजुरले पढिदिनुहोस् न यो पदहरू।
गन्ती 16 को 47 and 47 48। अनि मोशाले आज्ञा गरे अनुसार हारूनले त्यो धुपौरो लिएर समुदायको बीचमा दौडेर गए। अनि हेर, मानिसहरूको बीचमा महामारी सुरु भइसकेको थियो। अनि तिनले धूप हालेर मानिसहरूको निम्ति प्रायश्चित गरे। अनि तिनी मरेकाहरू र जिउँदाहरूको बीचमा उभे। अनि त्यो महामारी थामियो। यशायाह 6:8। अनि मैले प्रभुको यसो भन्ने स्वर सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाला? तब मैले भने, म यहाँ छु, मलाई पठाउनुहोस्। इजिकेल 22:30। अनि मैले तिनीहरूको बीचमा एउटा सानो मानिसलाई खोजेँ जसले बार बनाउँछ र जो मैले देशलाई नाश नगरौँ भनेर त्यस देशका निम्ति मेरो सामु धाँधोमा खडा हुन्छ, तर मैले एउटै पनि पाइनँ।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ ल यो विषयको लागि। देशको निम्ति धाँधोमा उभिदिने साँचो पहरेदार र मध्यस्थकारहरू अब खडा भएको होस् भनिकन। प्रभु, जसै तपाईँको उपस्थितिमा हामी आएको छौँ, सम्पूर्ण समयलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि प्रभु, यो समय तपाईँको हातमा जिम्मा दिँदै गर्दाखेरि अनि प्रभु हामी अब प्रार्थना गर्छौँ। अब हाम्रो देशमा प्रभु आज साँच्ची नै तपाईँले धाँधोमा उभिदिने आज साँच्ची नै आज साँचो पहरेदार र मध्यस्थकारहरू अब खडा भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु, आज हबक्कुक जस्तो आज जो चाहिँ एउटा पहरादार थिए र उसले सबै कुरोहरू प्यारो प्रभु आज मोनिटर गर्थे। आज प्रभु एक एकवटा इन्फर्मेसनहरूलाई उसले प्यारो प्रभु आज काउन्टमा लिन्थे अनि ती विषयहरूको लागि उसले अनि प्रभु निरन्तर प्रार्थना गरिरहन्थे। आज त्यसरी नै प्रभु तपाईँले हरेक देशमा, हरेक राष्ट्रमा, हरेक भूमि र इलाकाहरूमा तपाईँले खोज्नुहुन्छ। आज धाँधोमा उभिदिने छोराछोरीहरू कोही छ कि आज जसले चाहिँ प्रभु निरन्तर अन्तर्विन्ती र प्रार्थनाहरू गर्छ भनिकन। अनि प्रभु आज साँच्चै नै प्यारो प्रभु तपाईँले एक एकवटा भूमि इलाका क्षेत्रहरूमा तपाईँले साँच्चै नै तपाईँको प्रार्थना गर्ने, अन्तर्विन्ती गर्ने छोराछोरीहरूलाई प्रभु तपाईँले राख्नु भएको छ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। जसै प्रभु हामीले यहाँ पदहरू पढ्यौँ, आज गन्ती 16 अध्यायको 47 र 48मा लेखेको छ, अनि मोशाले आज्ञा गरे अनुसार आज हारूनले त्यो धुपौरो लिएर समुदायको आज बीचमा दौडेर गए अनि हेर मानिसहरूको बीचमा महामारी सुरु भइसकेको थियो। अनि तिनले धूप हालेर मानिसहरूका निम्ति आज प्रायश्चित गरे अनि तिनी मरेकाहरू र जीवितहरूको बीचमा उभिए अनि त्यो महामारी थामियो। आज साँच्चै नै प्रभु तपाईँले आज त्यस्ता मध्यस्थहरूलाई, त्यो मिडिएटरहरूलाई तपाईँले खोज्दै हुनुहुन्छ जो चाहिँ आज त्यो मरेकाहरू र जीवितहरूको बीचमा प्रभु आज साँच्चै नै खडा भई आज एउटा मध्यस्थ, एउटा अन्तर्विन्ती र प्रार्थना गर्ने प्यारो प्रभु आज साँच्चै नै छोराछोरी प्रभु तपाईँले खोज्दै हुनुहुन्छ। हामी तपाईँलाई येशू नाउँमा धन्यवाद चढाउँछौँ। येशू नाउँमा तपाईँको विजय, येशू नाउँमा तपाईँको चङ्गाई, येशू नाउँमा तपाईँको छुटकारा प्रभु हामी रिलिज गर्छौँ। साँच्चै नै प्यारो प्रभु अब साँच्चै नै त्यो भाग, त्यो क्षेत्र, त्यो एरियाहरू जहाँ चाहिँ प्यारो प्रभु अब साँच्चै नै बनिनु परेको छ, जुन ठाउँहरूमा प्रभु पूर्ण निर्माण हुनु परेको छ, जुन क्षेत्र एरियाहरूमा साँच्चै नै प्रभु अब तपाईँको महिमा देखा पर्न परेको छ, हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँले साँच्चै नै यो क्षेत्र, यो एरियाहरूमा प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्न लाग्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि जसै यो विषयको लागि हामीले प्रार्थना गऱ्यौँ प्यारो प्रभु, र यहाँ यशायाह 6 अध्यायको 8 पदमा लेखेको छ, अनि मैले प्रभुको त्यस अनि यसो भन्ने स्वर अनि सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाला? तब मैले भने म यहाँ छु, मलाई पठाउनुहोस्। अनि साँच्चै नै प्रभु आज ती छोराछोरीहरू त्यो हृदय भएका अनि जसले चाहिँ तपाईँलाई पछ्याउँछ, जसले चाहिँ तपाईँलाई आफ्नो जीवन पनि प्रभु त्यो दाउमा, त्यो वेदीमा अर्पण गर्नलाई प्रभु आज तयारी छन्, जो चाहिँ प्रभु तपाईँको निम्ति शहीद हुनको लागि पनि आज तयारी छन्। आज त्यस्ता छोराछोरीहरू प्रभु तपाईँले खोज्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र साँच्चै नै प्रभु आज जुन यो विषयहरूलाई लिएर हाम्रो जवान छोराछोरीहरूको जसै यहाँ सेवकाहरू अनि भइरहेको छ र शक्तिशाली प्रभु तपाईँको वचनहरू, प्रवचनहरू हामीले सुनिरहेका छौँ। प्यारो प्रभु तपाईँको शक्तिशाली वचनलाई हामीले सुनिरहेको छौँ र जसै यो वचनहरू आज रिलिज गर्दै गर्दा, सेयर गर्दै गर्दाखेरि चाहिँ अब हाम्रो जाति, हाम्रो जवान छोराछोरीहरू चाहिँ अब खडा भएको होस् र उनीहरूले भन्न सकौँ म यहाँ छु, आज मलाई पठाउनुहोस् भनिकन प्रभु हाम्रो छोराछोरीहरूले चाहिँ आज निर्णय यानि डिसिजन प्यार प्रभु उनीहरूले लिन सकेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। अनि यसरी प्रभु इजकिएल 22 अध्यायको 30 पद जहाँ हामीले पढ्छौँ कि अनि मैले तिनीहरूको बिचमा एउटा यस्ता मानिसलाई खोजेँ अनि जसले प्यार प्रभु आज बार बनाउँछ र जो मैले आज देशलाई नाश नगरौँ भनेर आज त्यस देशको निम्ति अनि मेरो सामु धाँधोमा खडा हुन्छ, तर मैले एउटै पनि पाइनँ भनेर भन्नुहुन्छ। अनि प्रभु तपाईँले साँच्ची नै आज त्यस्ता व्यक्तिहरूलाई आज देशको निम्ति, राष्ट्रको निम्ति, जातिको निम्ति खडा हुने आज प्रभु तपाईँले छोराछोरीहरूलाई खोज्दै हुनुहुन्छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्ची नै प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ। तपाईँलाई महिमा होस् प्रभु, तपाईँलाई महिमा होस्, तपाईँको राज्य होस्, तपाईँको योजना र इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा तपाईँले पुरा गर्नुहोस्। धन्यवाद प्रभु यो समयको लागि र धन्यवाद चढाउँदै फेरि पनि आजको दिन, आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै प्रभु यो सम्पूर्ण विषयको लागि तपाईँलाई धन्यवाद चढाउँदै प्रार्थना र बिन्ती तपाईँलाई दिँदै माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा, आमेन। आउनुहोस् हामी यो समयमा प्रभु भोजमा सहभागी हुन्छौँ ल। म 27 पदबाट पढ्दैछु। यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
तर मानिसले आफूलाई जाँचोस् र यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, अझ त्यसले आफैमाथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ। यही कारणले गर्दा अझ तिमीहरूको बिचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुतेका छन्। किनकि हामीले आफूलाई जाँच्यौँ भने अझ हाम्रो न्याय गरिने छैन। र त्यसरी नै यहाँ 23 पदमा लेखेको छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ। अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो अनि उहाँले त्यही रात रोटी दिनुभयो अनि धन्यवाद दिएर उहाँले बाँच्नुभयो अनि भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। अनि त्यसरी नै हामीले रोटी खाइसके पश्चात यहाँ लेखिएको छ, यही प्रकारले रोटी या खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा र भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो, जहिले जहिले तिमीहरू यो खान्छौ, जब जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। र सो हामी यो कचौराबाट पनि पिउँछौँ र सो तपाईँहरूले पिउन सक्नुहुन्छ। प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि जो तपाईँले हामीलाई दिनुभएको छ। कति कति भनौँ, कति असल परमेश्वर, आजको यो सुन्दर समय र बिहानको लागि हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। पवित्र आत्मा, आजको दिन यो समय सेवकाई सबै कुरा तपाईँको हातमा राखिन्छ। तपाईँको योजना र इच्छा पुरा गर्नुहोस्। तपाईँको छत्र छायामा लुकाएर राख्नुहोस्। धन्यवाद, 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 धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ होला। ए हाम्रो
स्वर्गमा बस्नुहुने पिता,
तपाईँको नाउँ पवित्र
पवित्र
तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो
स्वर्गमा छ त्यस पृथ्वीमा पुरा होस्।
आज
दिनभरिको भोजन
हामीलाई दिनभरिको भोजन जुटाइदिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले हाम्रा अपराधीलाई क्षमा गरेका छौँ।
अपराधीलाई
हामीलाई परीक्षामा नपार्नुहोस्, दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून् र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूमा प्रशस्त मात्रामा अनुग्रह गरून् र परमप्रभुले चेहरा र महिमा तिमीहरू स्वयंलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन। आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म अझ सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन।
जय मसीह। सबै परिवारलाई। पास्टर भाइ राम्रोसँग सुत्नु भयो होला नि?
आज चाहिँ सुतेँ। हजुर, आज मच्छरले पनि थाहा पाएन, मैले पनि थाहा पाएन।
तपाईँको नेटवर्क है घरिघरि डिस्टर्ब भइरहेछ।
मेरो सक्यो, डेटा सक्यो कि अन्त छिटो छिटो म त प्रार्थना गरेर गएको गएको रहेछु, पछि मात्रै थाहा पाएँ।
कसको चलाउनु भयो अहिले चाहिँ?
रोमाको हस्बेन्डको फेरि अन गरी मागे नि।
ए हुन्छ, राखेँ ल, छिटो छिटो गरेर हामी पनि जोइन हुन्छ।
हुन्छ। अनिता दिदी।
हजुर।
बत्ती छैन तपाईँकोमा?
छ।
ए। हाम्रो चाहिँ गयो यहाँ बत्ती।